नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा खास गरी यो म्युचुअल फन्डको होल्डिङ स्टक पत्ता लगाउने तरिका पनि सिक्नेछौँ र अहिलेको अवस्थामा म्युचुअल फन्डहरूले चाहिँ कुन कुन सेक्टरबाट कुन कम्पनीहरू बढी मात्रामा होल्ड गरिरहेका छन् त्यो पनि हेर्नेछौँ। यदि तपाईँलाई पोर्टफोलियो मिलाउन आउँदैन हैन, तपाईँलाई चाहिँ आफ्नो पोर्टफोलियो कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा कुनै पनि आइडिया छैन भने तपाईँले म्युचुअल फन्डहरूलाई फलो गरेर पनि आफ्नो पोर्टफोलियो आफै मिलाउन सक्नुहुन्छ, कसैको सहयोग लिनु पर्दैन। त्यसको लागि तपाईँलाई सामान्य ज्ञान भए हुन्छ। म त्यो तरिका पनि सिकाउँछु र अहिलेको अवस्थामा भएको होल्डिङ पनि हेर्नेछौँ। र च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका जानकारीहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध पनि गर्छु। यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसै गरी हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ, त्यहाँबाट सर्च गरेर पनि तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामी निरन्तरमा चाहिँ गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै इन्भेस्टमेन्ट तथा ट्रेड गर्न चाहनुहुन्छ भने गाइडेन्स ग्रुपको लागि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हाम्रो सर्भिसबारेमा जानकारी गराइसकेपछि तपाईँहरूलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। अब सुरु गरौँ आजको जानकारी। खास गरी म्युचुअल मैले अघि नै भनिसकेँ, थम्बनेल पनि हेरेर तपाईँ आउनुभएको होला पक्कै पनि। पोर्टफोलियो मिलाउने एकदमै सजिलो तरिका है। म्युचुअल फन्डको हामीले होल्डिङ हेर्छौँ र त्यो होल्डिङको आधारमा चाहिँ हामीले आफ्नो पोर्टफोलियो पनि मिलाउन सक्छौँ। किनभने म्युचुअल फन्डमा विभिन्न विज्ञहरू हुन्छन्। म्युचुअल फन्डले चाहिँ तपाईँको दोस्रो बजारबाट सेयर खरिद गरेर त्यसबाट राम्रो मुनाफा हासिल गरेर होइन, कम्पनीले पनि नाफा निकाल्ने प्लस म्युचुअल फन्डको पनि फेरि दोस्रो बजारमा कारोबार भइरहेको हुन्छ, सेयर लगानीकर्तालाई समेत लाभांश दिने उद्देश्य समेत राखेका हुन्छन् म्युचुअल फन्डले। भनेपछि त्यसको लागि उनीहरूसँग पोर्टफोलियो म्यानेजमेन्टको लागि एउटा विज्ञ टोली नै हुन्छ होइन। जस तपाईँ हामीले केही पनि नजानेको भन्दा त्यो टोलीले गरेको सेलेक्सन चाहिँ केही हदसम्म बेटर हुनसक्छ। त्यस कारणले मैले यो आइडिया चाहिँ तपाईँहरूमा आज सेयर गर्दैछु। त्यसको लागि तपाईँ सबैभन्दा पहिला चाहिँ यो नेप्से अल्फामा जानुपर्ने हुन्छ। नेप्से अल्फामा गइसकेपछि तपाईँले यो अल्फा स्क्रिन भन्नेमा क्लिक गरिसकेपछि यसरी तल स्क्रोल गरेर आउनुभयो भने यहाँ म्युचुअल फन्ड पर्फर्मेन्स भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ यस्तो खालको यो चाहिँ इन्टरफेस खुल्छ। यसमा चाहिँ तपाईँले अब कुनै एउटा छुट्टै म्युचुअल फन्डले गरेको होल्डिङ हेर्न चाहनुहुन्छ भने stock holding fund P ratio भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ छुट्टा छुट्टै म्युचुअल फन्डहरूले गरेको भनौँ न होल्डिङ हेर्न मिल्छ। अथवा तपाईँलाई कुनै खास म्युचुअल फन्डले के होल्ड गरेको छ भनेर हेर्न मन लाग्यो भने चाहिँ यो सेक्टरमा चाहिँ यो लेखेको छ जुन stock holding and fund P रेसियोमा क्लिक गर्नुभयो भने तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। उदाहरणको लागि मानौँ यो केइएफ भन्ने म्युचुअल फन्ड छ, कुमारी इक्विटी फन्डले चाहिँ के होल्ड गरेको छ भनेर हेर्न चाहनुहुन्छ भने के के सेयरहरू खरिद गरेर राखेको छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ हजुरले। यसरी चाहिँ एडिबिएल, एएचपिसी, एलआइसिएल, बिजिडब्ल्युटी, बिएनटी लगायतका, सिबिबिएल लगायतका कम्पनी यो चाहिँ कम्पनीसँग छ, यो म्युचुअल फन्डसँग छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ। र तपाईँलाई यो छुट्टै होइन प्रत्येक म्युचुअल फन्डले गरेको होल्डिङ यसरी पनि हेर्न मिल्छ भन्ने सन्दर्भमा। तर आज मैले खास गरी तपाईँलाई सिकाउन खोजेको चाहिँ समग्र म्युचुअल फन्डहरूको चाहिँ पोर्टफोलियोको बारेमा है। एज अ होलमा म्युचुअल फन्डहरूले चाहिँ कसरी कुन सेक्टरमा बढी लगानी गरेका छन् भनेर पत्ता लगाउने, कुन सेक्टरमा प्लस सेक्टरभित्रको पनि कुन कम्पनीमा। त्यसको लागि तपाईँले यो म्युचुअल फन्ड पोर्टफोलियो भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ र यो चाहिँ खुल्न जान्छ। यसमा चाहिँ तपाईँले यो जुन चार्ट छ होइन, यो चार्टबाट चाहिँ तपाईँले ओभरअल सेक्टरहरूमा चाहिँ म्युचुअल फन्डले गरेको लगानी तपाईँले देख्न सक्नुहुन्छ, कुन सेक्टरमा बढी लगानी गरेका छन्। जस्तो अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा म्युचुअल फन्डहरूले आफ्नो टोटल लगानीको 23.2% लगानी गरेको देखिन्छ। भनेपछि ब्याङ्किङ सेक्टरमा कम्पनी पनि बढी छन्, फेरि त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ होइन। जुन सेक्टरमा कम्पनी नै कम छन् त्यसमा चाहिँ लगानीको जुन भनौँ न एउटा हिस्सा पनि कम नै हुने भयो, त्यो स्वाभाविक कुरा पनि हो। अहिलेको अवस्थामा चाहिँ ब्याङ्क सबैभन्दा बढी लगानी गरेका छन् म्युचुअल फन्डहरूले ब्याङ्कमा। माइक्रो फाइनेन्समा 12.3% लगानी गरेका छन्। त्यसै गरी हाइड्रो पावर सेक्टरमा 8.3% लगानी गरेका छन् भने नन लाइफमा पनि 14.7% भनेपछि नन लाइफमा पनि अलिकति बढी देखियो है। ब्याङ्कपछि 14% भन्दा बढी चाहिँ लगानी यो नन लाइफमा देखियो। त्यसपछि माइक्रो फाइनेन्स र अनि हाइड्रो पावरमा 8.3 अनि विकास ब्याङ्कमा पनि 8.2 भनेपछि यो हाइड्रो र विकास ब्याङ्कमा उत्तिकै लगानी गरेको देखिन्छ। प्रत्येक सेक्टरको हामी हेर्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि राम्रो छ लगानी, 12.3% आफ्नो टोटल लगानी गरेका छन्। त्यसै गरी थोरै देखिन्छ इन्भेस्टमेन्टमा 2.1% मात्रै लगानी छ। म्युचुअल फन्डमा 6.8% लगानी गरेका छन्। विकास ब्याङ्कको हेऱ्यो, नन लाइफ हेऱ्यो।
त्यसै गरी अदर सेक्टरमा 5.2% लगानी गरेका छन्। म्यानुफ्याक्चरिङमा चाहिँ 4.2%, त्यसै गरी 0.8% मात्रै लगानी देखिन्छ म्युचुअल फन्डको। यो फाइनान्स सेक्टरमा एकदमै कम लगानी देखिन्छ। त्यसपछि होटलमा पनि एकदमै कम लगानी देखिन्छ, 0.9% मात्रै छ। त्यसै अर्को 0.8% मात्रै प्रमोटर सेयरमा लगानी गरेको देखिन्छ। र यसरी चाहिँ हेर्छौँ भने अहिले वेटेजको हिसाबले चाहिँ वेट बेस्ड अन सेक्टर्सको हिसाबले चाहिँ सेक्टरमा कुन सेक्टरमा बढी लगानी गरेका छन् भन्ने सन्दर्भमा क्लियर छ। यो चार्टबाट हेर्दाखेरि हामीले यही तरिकाले एज अ होलमा सेक्टरमा चाहिँ हामीले पोर्टफोलियो व्यवस्थापन गर्न सक्छौँ। अब हामीले ब्याङ्किङ सेक्टरमा यिनीहरूले धेरै लगानी गरेका रहेछन् भनेपछि हाम्रो पोर्टफोलियोमा पनि बढी हिस्सा राख्न सक्छौँ। त्यसपछि तपाईँले नन लाइफमा देख्नुभयो होइन, नन लाइफमा तपाईँले आफ्नो पोर्टफोलियोको हिस्सा अलिक बढाउन सक्नुहुन्छ। माइक्रो फाइनेन्स पनि राम्रो होल्डिङ देखियो, माइक्रो फाइनेन्स पनि तपाईँले आफ्नो पोर्टफोलियोमा चाहिँ अलिक बढी राख्न सक्नुहुन्छ होइन। त्यसपछि हाइड्रो पावर पनि देखियो। यसरी चाहिँ तपाईँले जुन जुनमा उनीहरूले बढी लगानी गरेका छन् त्यो सेक्टरमा तपाईँले बढी लगानी गर्न सक्नुहुन्छ। यो त भयो सेक्टरमा, तपाईँले एज अ होल सेक्टरमा चाहिँ तपाईँले पत्ता लगाउनु भयो कि यो सेक्टरमा यति प्रतिशत उनीहरूको लगानी रहेछ, यही हिसाबले तपाईँले पोर्टफोलियो मिलाउने प्लान गर्नुभयो। अब सेक्टरभित्र पनि कुनमा किनेका छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसको लागि तपाईँ यहाँ जानुपर्ने हुन्छ। सो सुरुमा कमर्सियल ब्याङ्किङ सेक्टरबाट हेरौँ। कमर्सियल ब्याङ्कमा अहिले उनीहरूको सबैभन्दा बढी लगानी एनआइसी एसिया ब्याङ्कमा देखिन्छ। सानिमा ब्याङ्कमा पनि राम्रो देखियो, एभरेस्ट ब्याङ्कमा राम्रो देखियो, ग्लोबल आइएमईमा, माछापुच्छ्रे ब्याङ्कमा होइन, पिसिबिएल, एसपिएल, स्ट्यान्डर्ड चार्टर। अब यो तपाईँले हेर्न सक्नुहुन्छ, यसको जति लामो हाइट हुन्छ त्यति नै धेरै लगानी भएको बुझिन्छ। सो सबैभन्दा धेरै एनआइसी एसिया, त्यसपछि सानिमा। अब भनौँ न एउटा मिड रेन्जमा एनआइसी एसिया देखियो, सानिमा 200 देखि 250 रेन्जको सानिमा बेस्ट देखियो, 500को पेरिफेरीको इबिएलमा बढी देखियो, 100 200 भन्दा तल्लो मूल्यमा चाहिँ माछापुच्छ्रे ब्याङ्क, पिसिबिएल पनि उस्तै देखियो होइन। यसरी चाहिँ तपाईँले अहिलेको अवस्थामा बढी लगानी भएका कम्पनीहरू पत्ता लगाउनु भयो। अब यही हिसाबले चाहिँ तपाईँले कमर्सियल ब्याङ्कमा कम्पनीहरू चुज गरेर आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। त्यसपछि अब हामी जान्छौँ विकास ब्याङ्कमा। विकास ब्याङ्कमा हेर्नु छ भने जिबिबिएलमा सबैभन्दा बढी होल्डिङ छ म्युचुअल फन्डहरूको है, जिबिबिएलमा। त्यसपछि दोस्रोमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क देखियो, तेस्रोमा चाहिँ एलबिबिएल देखिन्छ। त्यसै गरी अर्को छ केएसबिबिएलमा पनि ठिकै देखियो र एमएलबिएलमा पनि ठिकै देखियो है। अरू एमडिबी, जेबिबिएल एभरेज एकदम कम भएका चाहिँ तपाईँको यो इडिबिएल, एनएबिबिसी चाहिँ एकदम कम देखिन्छ है त अहिले म्युचुअल फन्डको अवस्था हेर्दाखेरि। त्यसै गरी अर्को सेक्टरमा जाउँ हामी, फाइनेन्समा जाउँ। फाइनेन्सको कुरा गर्दा एमएफआइएलमा सबैभन्दा बढी प्रतिशतको लगानी छ उनीहरूको, त्यसपछि आइसिएफसीमा अनि जिएफसिएलमा उनीहरूको बढी मात्रामा लगानी भएको देखिन्छ है त। त्यसपछि हामी अर्को सेक्टरमा जाउँ। फाइनेन्सपछि हामी होटल सेक्टरमा हेर्छौँ। होटल सेक्टरमा उनीहरूको सबैभन्दा बढी लगानी चाहिँ एसएचएलमा छ, त्यसपछि ओएचएलमा देखिन्छ है। त्यसपछि हामी हाइड्रो पावर सेक्टरमा हेरौँ। हाइड्रो पावरमा थुप्रै कम्पनीहरू छ, त्यसमध्ये उनीहरूको बढी लगानी भएको एउटा एमइएन देखियो, माउन्टेन हाइड्रो पावर होइन। त्यसपछि अर्को एसएचपिसी देखियो, राम्रो लगानी भएको, युएमएचएल, एसपिपिएल, त्यसै गरी एनजिपिएल, अपी अनि यो चाहिँ देखिन्छ एकेपिएल, सिएचसिएल लगायतका कम्पनीमा उनीहरूको राम्रो प्रतिशतको लगानी छ। सबैभन्दा बढी चाहिँ अहिले चाहिँ एसएचपिसीमा उनीहरूको बढी मात्रामा लगानी छ। साहसमा पनि राम्रै देखियो। यसरी तपाईँले हाइड्रो पावरमा पनि फाइन्ड आउट गर्न सक्नुभयो। इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने सिआइटीमा उनीहरूको सबैभन्दा बढी लगानी छ है। त्यसै गरी एचआइडिसिएलको प्रमोटरमा अनि निफ्रामा पनि उनीहरूको राम्रो प्रतिशतको लगानी देखियो है। त्यसै गरी अर्को सेक्टरमा हामी जाउँ, लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स हेर्नु छ भने अहिले एलआइसिएनमा उनीहरूको राम्रो सबैभन्दा धेरै चाहिँ एनएलआइसिएलमा देखियो, त्यसपछि एलआइसिएनमा छ, एएलआइसिएल पनि ठिक छ, एचएलआईमा पनि उनीहरूको राम्रै लगानी छ, एनएलआइसी है, सिएलआई क्रमशः बढी मात्रामा, सूर्यज्योति लाइफमा पनि केही बढी देखिन्छ। यो चाहिँ क्रमशः म्युचुअल फन्डका बढी लगानी रहेका कम्पनी भए लाइफ इन्सुरेन्सबाट। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाट हेरौँ, उनीहरूको सबैभन्दा बढी लगानी शिवममा छ, त्यसपछि सर्वोत्तममा छ, त्यसपछि सोनामा रहेको देखिन्छ है। एसडिएलमा पनि ठिकै छ, युएनएलमा पनि एभरेज टाइपकै लगानी देखिन्छ। जिसिआइएल र बिएनटीमा चाहिँ उनीहरूको कम लगानी देखिन्छ। त्यसपछि हामी अर्को सेक्टरमा जान्छौँ, म्यानुफ्याक्चर पछि माइक्रो फाइनेन्समा जान्छौँ। माइक्रो फाइनेन्समा सबैभन्दा धेरै लगानी उनीहरूको सिबिबिएलमा छ है, त्यसपछि एसकेबिबिएलमा देखिन्छ अनि एनयुबिएलमा, त्यसपछि यो छ तपाईँको एनएमएफपिएसमा पनि उनीहरूको राम्रो प्रतिशतको लगानी छ, अरूमा चाहिँ एभरेज टाइपको लगानी छ। त्यसै गरी माइक्रो फाइनेन्सपछि म्युचुअल फन्डहरूमै पनि उनीहरूले कुन म्युचुअल फन्डमा बढी लगानी गरेका छन् भनेर पत्ता लगाउन सकिन्छ। यो छ तपाईँको C30 एमएफमा बढी लगानी देखियो, त्यसै गरी एसएफइएफमा देखियो, त्यसै गरी एनआइसिजिएफ टूमा देखियो, योमा पनि छ तपाईँको पिआरएसएफमा पनि छ, यो कम्पनी छ एसआइजिएस थ्रीमा पनि राम्रो लगानी छ। त्यसै गरी अब नन लाइफ सेक्टरमा हेरौँ। नन लाइफ सेक्टरमा हेर्नुहुन्छ भने एसपिआइएलमा राम्रो देखियो, एनआइएलमा राम्रो लगानी र सालिकोमा अलिक अधिक तीनवटा बढी लगानी भएका कम्पनी देखिए। पिआरआइएन पनि ठिकै छ, युएआइएल, एनआइसिएल, एनएलजी, आइजिआईमा पनि जे होस् ठिकै एभरेजभन्दा अलिकति राम्रो लगानी देखियो भने कम लगानी हुनेमा चाहिँ एसजिआइसी, आरबिसिएल, एचइआइपी, पिआइसी लगायतका कम्पनीमा चाहिँ अलिकति कम मात्रामा म्युचुअल फन्डले लगानी गरेको देखियो। त्यसै गरी अब हामी जान्छौँ अदर्स सेक्टरमा। अदर्समा चाहिँ एचआरएलमा सबैभन्दा बढी लगानी छ, त्यसपछि दोस्रोमा एनआरआइसी, तेस्रोमा एनटिसी म्युचुअल फन्डको लगानीको हिस्सा हेर्दाखेरि है। त्यसपछि तपाईँले प्रमोटर सेयरको पनि हेर्न चाहनुहुन्छ भने एसडब्लुबिबिएलको प्रमोटरमा राम्रै लगानी छ, एनयुबिएलको प्रमोटरमा राम्रो लगानी छ, आरबिसिएलको प्रमोटरमा राम्रो लगानी देखियो म्युचुअल फन्डहरूको है। त्यसपछि ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। ट्रेडिङमा जम्मा दुईवटा कम्पनी छ, एसटिसी र बिबिसी। त्यसमध्ये बिबिसीमा भन्दा एसटिसीमा उनीहरूको लगानी राम्रो देखियो। यसरी हामीले चाहिँ म्युचुअल फन्डले गरेको लगानीको आधारमा पनि कम्पनी चुज गरेर आफ्नो पोर्टफोलियोलाई व्यवस्थापन गर्न सक्छौँ। यो चाहिँ अन्तिम अस्त्र चाहिँ होइन है। म्युचुअल फन्डले गरेको सधैँभरि 100% सही हुन्छ भन्ने चाहिँ होइन, तर तपाईँलाई कति पनि आइडिया छैन भने यो एउटा चाहिँ गाइडेन्स हुनसक्छ अथवा यो एउटा आइडिया हुनसक्छ, यो एउटा तरिका हुनसक्छ तपाईँलाई पोर्टफोलियो म्यानेजमेन्टको लागि अथवा कम्पनी चुजको लागि। तर सबै म्युचुअल फन्डले उचित तरिकाले पोर्टफोलियो व्यवस्थापन गरेर लाभांश नै दिन सक्छन् भन्ने त हुँदैन। त्यस कारणले म्युचुअल फन्ड पनि 100% सधैँभरि सत्य सही विश्लेषक बन्न सक्छन् हुन्छन् भन्ने चाहिँ हुँदैन। तर कति पनि नजान्नुभन्दा यो एउटा राम्रो बेसिस हुनसक्छ र तपाईँले केही जान्नु नै भएको छ भने पनि केही न केही मात्रामा चाहिँ यो तरिकाले हेर्नुभयो भने अथवा यो जुन तरिका छ म्युचुअल फन्डको होल्डिङको आधारमा चाहिँ कम्पनी पत्ता लगाउने, यसले तपाईँलाई कहीँ न कहीँ केही न केही सहयोग भने पक्कै गर्छ भन्ने मलाई लाग्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलिका दिनमा तपाईँलाई कुनै यस्तै खालको नयाँ कुनै टपिकमा भिडियो आवश्यक छ भन्ने लाग्छ भने पनि कमेन्ट गर्नुहोला, कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। तपाईँको माया प्रेम सदैव प्राप्त भइरहेको छ, आगामी दिनमा पनि तपाईँको प्रेम प्राप्त भइरहन्छ। तपाईँको एक्सपेक्टेसनलाई पनि मैले सम्बोधन गर्न सक्छु भन्ने अपेक्षाका साथ म चाहिँ निरन्तर एउटा मेहनतमा लागिरहेको छु। हस् त, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।